नबोले, बस यहाँ बस, बस बसेर कुरा गर।
ए बस तिमी कस्तो हो?
बहिनी तिमी बस, बस बस, यहाँ कुरा नमिलाइकन हुँदैन। यो मान्छे। नमस्ते दर्शकवृन्द, विभिन्न सामाजिक सञ्जालमा विभिन्न घटनाहरू घट्ने गर्छ र घटिरहेको पनि छ। आज त्यस्तै घटनाहरूको एउटा समीक्षा लिएर म तपाईँहरूमा आइरहेको छु। पक्कै पनि तपाईँहरूले सेटमा देखिरहनु भएको छ। आज एकदम चर्चित व्यक्ति हुनुहुन्छ र तपाईँहरूले चिनिसक्नु नै भयो र हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ त्यसै घटनाको बारेमा। दाई, हजुरको परिचय दिनु न।
नमस्कार, म कृष्णबहादुर।
कृष्णबहादुर, बहिनीको
हजुर,
नमस्ते, म मोडल ऋतु बस्नेत।
ऋतु बस्नेत।
हजुर
अनि तपाईँको खासमा भएको के हो?
भएको त केही भएको छैन, खै के हुनु,
उहाँसँग तपाईँको लभै परेको
लभ चाहिँ परेको हो सर।
हो?
हजुर,
अनि खास कुरा के हो बहिनी? लभ परेको हो, एकाअर्कामा के भएको चाहिँ के?
हजुर।
भएको त केही पनि होइन।
ल परेको होइन, अब उहाँले चाहिँ मलाई छोड्छु छोड्छु भन्नुभएको छ।
छोड्न चाहनुको कारण के हो तपाईँ?
अब छोड्नुको कारण चाहिँ यस्तो हो सर, अब ऊ चाहिँ मेरो पछि लागेको छ होइन, पछि पछि लाग्यो, त्यो भएर मैले
पछि लागेको
पछि लाग्यो अब मलाई किन माया गर्छु तिमीलाई भनेको त।
माया गर्छु त अब मलाई चाहिँ माया गरेर पछि लागेको हो। खास गरी भनौँ भने मैले माया चाहिँ गरेको होइन, खास गरी भनौँ भने
नगरेको भए तपाईँ के माया नगरेको के आफू मात्रै पछि लाग्यो हो बहिनी?
अनि माया नगरेको भए के, अनि मेरो स्वार्थको लागि तपाईँले त्यति मसँग मायाको नाटक गरेको हो
के तपाईँहरू रिलेसनमा थियो?
थियो।
थियो?
हजुर,
खास गरी नाटक साडक होइन, यो अलिकति पैसा
तपाईँ रिलेसनमा थियो कि थिएन भन्नु न।
रिलेसनमा त अब खास भनौँ भने
खासको कुरै नगर्नु न, तपाईँ रिलेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्नु त?
थियो थिएन त होइन।
थियो हो। अनि तपाईँले माया नगरिकन तपाईँ रिलेसनमा कसरी बस्न सक्नुभयो?
ऊ चाहिँ मेरो खास गरी पैसाको लागि पछि लागेको रहेछ ऊ होइन। खास गरी
पैसाको लागि होइन, उहाँले मलाई विदेश पठाइदिन्छु भनेर होइन, मेरो पैसा त्यत्रो पैसा उहाँले चाहिँ पैसा पनि लग्नुभयो, तर मलाई विदेश पनि पठाउनु भएको छैन।
अनि तपाईँ विदेशमा पनि पठाउँछु भन्ने, अनि लास्टमा लभ पार्ने, अनि त्यसपछि फेरि तपाईँ रिलेसनमा बस्ने, अनि माया होइन, माया गरेको छैन, ऊ पछि लाग्यो हो, पछि लागेको चाहिँ को?
गरी भनौँ भने ऊ पछि लागेको हो।
कसरी म पछि लागेँ?
खासमा भनौँ भने मैले उसलाई त्यति चाहेको चाहिँ थिएन।
नचाहे तपाईँ कसरी रिलेसन बस्नुभयो?
ए भगवान्, अनि नचाहेको मान्छेले किन अनि मायाको नाटक देखाउनु? त्यो म तँलाई विदेश पठाइदिन्छु, यसो यसो गरिदिन्छु भनेर किन नाटक गरेको त? अनि
अनि
अब
किन नाटक गरेको क्या?
यो कुरा के हो वास्तविक सिधै भन्नुहोस्।
मेरो इज्जत छैन भनेको मैले क्या?
वास्तविक कुरा गरौँ भने खास गरी हामी परिचय पहिला यो भन्दा 2 वर्ष अगाडि जति हामी परिचय भयो, मेन पावरमा हेर्नु होइन आउनुभएछ।
मेन पावरमा के उहाँले विदेश पठाउँछु भन्नुभएको थियो?
अनि त्यहाँबाट मलाई पढाउँछु त मैले भनेकै हो।
अनि विदेश किन पठाउनु भएन र लास्टमा रिलेसनमा बस्नु भएर तपाईँले बिहे गरिदिनु भयो किन भन्नुभयो? के हो बहिनी, तिम्रो चाहना के थियो?
मेरो चाहना के थियो भनेपछि म विदेश जाने होइन चाहना थियो। अब उहाँले मलाई किन विदेश पठाउनु भएन? आज यत्रो वर्ष भइसक्यो म, अनि अब उहाँसँग कुरा गर्दा पनि अब राम्रोसँग कुरा गर्न मान्नुहुन्न क्या होइन। अनि त्यही हो, म तँलाई छोड्छु र छोड्छु भन्नुहुन्छ।
कति वर्ष भयो विदेश पठाउँछु भनेर भन्नुभएको उहाँले?
2-3 वर्ष भयो तर पठाउनु भएको छैन, मेरो पैसा खानु भएको छ।
अहिले रिलेसनमा नि हुनुहुन्छ, अनि रिलेसनमा हुनुहुन्छ, अहिले बिहे गर्छु भन्दा गर्नुहुन्न भन्नुहुन्छ
हजुर, किन बिहे नगर्ने? त्यतिकै सजिलो छ भनेर।
खासमा यस्तो भएको हो, ऊ हामी चाहिँ यस्तो भयो, पहिला अब रिलेसनमा परेपछि उसले बरु बिहे गरौँ विदेश नजाने भनेर भन्यो होइन।
हो। अब तपाईँ के गर्नुहुन्छ त?
त्यो भएर चाहिँ
तपाईँ उहाँ विदेश जानुहुन्न, ठिक छ, तपाईँले विदेश पठाउँछु भन्नुभएको थियो, अब उहाँ विदेश जानुहुन्न तर तपाईँ रिलेसनमा हुनुहुन्छ, अब बिहे गर्छु भन्नुहुन्छ उहाँले, तपाईँ के गर्नुहुन्छ?
तर बिहे चाहिँ हुँदैन, यो म गर्नु सक्दिनँ, किनभने
किन हुँदैन? तपाईँको के छ कारण? किन तपाईँले कसरी बिहे गर्नुहुन्न भन्नु त?
म अब यस्तो हो, अब म विवाहित हो, विवाहित
विवाहित मान्छेलाई
विवाहित, अनि विवाहित
म घरमा
विवाहित हो भन्ने मान्छेले किन भन्नु?
भएर अनि एउटा महिलामाथि त तपाईँले त्यसरी झुक्काएर विदेश पठाउँछु भनेर विदेश नपठाउने, रिलेसनमा बस्ने, नाना थरी कुरा गर्नुभयो होला नि त।
अनि
तपाईँले त म सिङ्गल हो यताउति कुरा गर्नुभयो होला नि त। तपाईँले नभनिकन कसरी बहिनी तिमी
मैले त्यसो त भनेको थिएन सर।
होइन भन्नुभएको थियो, म उहाँको पछि लागेको होइन कि उहाँले पहिले मलाई म विवाहित मान्छे हो भनेको भए उहाँको पछि पनि लाग्ने थिएन होला, म पछि पनि लागेको होइन कि उहाँले मलाई तिमीलाई विदेश पठाउँछु भन्ने आशमा चाहिँ अब मायाको नाटक गरेर हुन्छ नि, मेरो स्वार्थ लुटेर चाहिँ यस्तो गर्नुभएको।
कसरी, तिमी आफै पछि लाग्यो हो? उहाँले के भन्नुभएको थियो?
उहाँले चाहिँ स्त्री हान्छु फेरि कानठेलामा फेरि म
अनि अनि उहाँले के भनिरहनु भएको छ?
त्यस्तो चाहिँ होइन, उसलाई
सुनिरहनु भएको छ नि तपाईँले?
किन होइन?
मैले फसाएको चाहिँ होइन, खास गरी उनै पछि लागेको हो के सर।
फसाएको उसले मलाई
पछि लागेको,
हजुर
कसरी पछि लागेमा?
महिला पछि लाग्छ कि के पुरुष पछि लाग्छ?
होइन, अब मैले भन्नु खोजेको के भने तपाईँको
होइन, उहाँ चाहिँ मेरो पैसा देखेर पछि लागेको।
पैसा देखेर पछि लाग्यो भन्नुहुन्छ त के हो?
होइन, पैसा त अब उसको पनि खर्च भयो, मेरो पनि खर्च भयो होइन।
के खर्च भयो तपाईँको पैसा?
खास गरी भनौँ भने अब
तपाईँ के गर्नुहुन्छ? उहाँलाई स्वीकार्नुहुन्छ कि हुन्न?
म त स्वीकार्नु त सक्दिनँ सर।
किन?
किन स्वीकार्न सक्दिनँ भनेको?
किन स्वीकार्ने मैले?
अनि के गर्ने त? उहाँ त न्याय खोज्नुको लागि आउनु भएको छ।
अब न्याय खोज्छ भने अब जहाँ जानु सक्छ सक्छ, तर म बिहे चाहिँ गर्नु सक्दिनँ।
त्यो लगेर फेरि पुलिस चौकीमा कोर्टमा जागिदिन्छु नि फेरि मैले लगेर।
अनि रिलेसनमा बस्ने तपाईँ बिहे नगर्ने।
खासमा भनौँ भने अब यो बिहे चाहिँ म गर्नु सक्दिनँ सर। अब यो रिलेसन पनि म के अरे धन्नै नबसेको 5-6 महिना भइसक्यो, अहिले न्यु खोजेको, बिहे गर्नैपर्छ भनेर यसले जबरजस्ती कस्नु खोजेको
अब किन नबसेको? किन मसँग यहाँ आएर क्यामेरा अगाडि आएर किन झुट बोलेको?
होइन। क्यामेरा स्यामेरा चाहिँ होइन, क्यामेरा मैले ल्याऊ भनेको थियो र
सधैँ सधैँ बोल्दा भइहाल्छ नि, किन झुट बोलेको? भनेको थिएन पहिला,
क्यामेरा लिएर आऊ भनेको मैले।
अनि
ल यो बन्द गर्नु त
मैले आफै लिएर आएको नि त, कस्तो आफै बन्द गरेको?
तपाईँले किन ठेल्नु भएको मलाई? तपाईँले किन ठेल्नु भएको? तपाईँ बिहे गर्नु भन्छ त विदेश पठाउँछु भन्ने, दलाल काम गर्ने, लास्टमा मान्छेले बिहे पनि गर्छु भन्ने, गर्दिनँ भन्ने,
म एउटा केटी मान्छे होइन, मेरो इज्जत छैन? के सोचेको भने केटी मान्छेलाई?
होइन सर, मैले बिहे गर्छु भनेको थिएन सर।
अनि नाटक गर्न आएर भनेको थिएन,
अनि बिहे गर्छु भनेको थियो नि त पहिले त। अनि पहिले अनि अहिले
होइन होइन, थिएन थिएन सर, थिएन
भनेको थियो,
आएर तपाईँले होइन भन्ने, मान्छेले विदेशमा नपठाउने, मान्छेको भविष्य बिगार्ने तपाईँ,
थिएन, ऊ आफै होइन। मैले बिगारेको के बिगारेको छ र अहिले के भएको छ र उसको?
अनि मान्छेलाई विदेशमा नपठाउने, लास्टमा रिलेसनमा बस्ने, एउटा महिला मान्छेको, महिलाको त एउटा भविष्य बिग्रियो नि, तपाईँको के बिग्रिन्छ?
भएको छ नि, के भएको छैन?
तपाईँले त्यस्तो गर्नु मिल्छ?
त्यस्तो होइन सर, होइन उसलाई केले बिगारेको छ र भने मैले
सही कुरो गर्नु है तपाईँ।
धेरै कुरा बिगारेको छ नि त।
होइन, सही छ सर, बरु यो बुम उता गर्नुहोस्।
यो बुमलाई किन ठेल्नु भएको तपाईँले?
होइन
बुमले ठेल्ने कुरो गर्नुहुन्छ तपाईँ?
होइन सर,
तपाईँले फेरि गलत गलत काम गर्दै हुनुहुन्छ। तपाईँले गलत गरिसक्नु भइसक्यो। अब तपाईँ भन्नुहोस् के गर्नुहुन्छ?
म गर्दिनँ, म जे गर्नुपर्छ गर्नु, म बिहे पनि किन हात हालेको मलाई?
किन गर्दिनँ भनेको? किन हात हाल्छु त नि, हात नहाल्ने हो, हाल्छु नि।
बढी हात चाहिँ नहाल है बहिनी।
उसले मलाई किन विदेश पठाएन भनेको?
यो बुम उता
तपाईँ बुमले किन गर्नुभएको? तपाईँले
मलाई किन विदेश नपठाएको?
मलाई चाहिँ किन हात हालेको त?
किन बढी नबोले? बस यहाँ बस, बस, बसेर कुरा गर।
ए बस तिमी कस्तो हो?
बहिनी तिमी बस, तिमी बस। यहाँ झगडा सल्लाह गर्न आएको कि तिमीहरू झगडा गर्न आएको?
किन बस्ने म? अनि उसले मसँग मिल्छ के गर्नु त मैले?
के गर्ने?
ल के गर्नुपर्छ गर त, ल म बिहे गर्दिनँ,
यहाँ झगडा
के गरे?
बिहे गर्दिनँ, ल
गरेर समाधान हुन्छ?
चुप है फेरि भन्ने छोरी।
झगडा गरेर समाधान हुन्छ?
म बिहे नै गर्दिनँ ल सर, के गर्नुहुन्छ?
के रे?
बिहे गर्दिनँ ल, स्वीकार्दिनँ के गर्छ?
किन बिहे गर्नु गर्दैन भन्ने?
म जेल हाल्छु, पुलिस चौकी लगेर हाल्छु नि त नि,
ल सक्छ भने हालिदियो, सक्छ भने हालिदियो।
एउटा महिलामाथि महिलाको एउटा अस्मिता लुट्ने, लास्टमा विदेश पनि नपठाउने, अहिले बिहे गर्दैन भन्नु पाउँछ?
नचाहिने हो मैले।
मैले अस्मिता रूपले के प्रुफ छ ल लिएर आउनु ल,
के न्यायले दिन्छ तपाईँलाई? न्यायले दिन्छ तपाईँले?
मेरो छैन यत्रो वर्षमा
के प्रुफ छ?
तपाईँ पाउरो कुरो
ल
अचम्म गरेको छैन मलाई
गर्ने?
के गर्नु सक्छ गर्नु ल।
यस्तो कुरो गर्नुहुन्छ तपाईँ? न्याय दिनु पर्दैन एउटा महिलामाथि? महिलालाई
मैले ल के अरे कहाँ
न्याय दिनु पर्दैन तपाईँले?
कि विदेशबाट कि बिहे गर मलाई
खोजेर ल्याउनु ल।
तपाईँले जसरी नि स्वीकार्नुपर्छ।
भन्दैछु फेरि मैले राम्रोसँग।
पहिला विदेश जाऊ भन्दाखेरि म मेरो पछि पछि लगाएर नजाने भन्यो, अहिले हुन्छ?
किन जानु म विदेश? खै मेरो पैसा किन खाएको त अनि?
पछि तिमी के बहिनी, तिमी पछि पछि लाग्यो हो?
होइन म पछि लाग्यो हो।
पछि लाग्यो त। पहिला चाहिँ म विदेश पठाउँछु भन्दाखेरि चाहिँ ऊ के अरे विदेश जाँदैन, के अरे बिहे पनि नगर्ने भनेर हिँड्ने।
उसले चाहिँ मलाई पहिला के थाहा छ के मलाई विदेश पठाउँछु भने मेरो पैसा लग खाएको कि नै?
रिलेसनमा किन बस्नुभयो त तपाईँ?
रिलेसनमा त अब उसलाई पनि सोध्नु न, मलाई मात्रै सोध्ने हो त।
पैसा देखेर राम्रो देखेर, पैसा देखेर राम्रो देखेर बस्यो होला नि त।
किन किन
पैसा त अब पैसा उसले देखे मैले देखेँ, अब ऊ नै चिन्छ, उसले उसैले सोध्नु।
हो पैसा देखेर हो? के गर्नुहुन्छ त? अब जे हुन भइसक्यो, हुन त जे हुन भइसक्यो।
मेन पावर भनेपछि को पैसा खाने होइन मेन पावर भिखारीहरू।
रिलेसनमा बस्नुभयो, विदेश पठाउँछु भएर पठाउनु भएन, अब तपाईँ के गर्नुहुन्छ भन्नुहोस्?
अब ऊ जाँदैन भने त्यतिखेर
बहिनीले त भन्नुहुन्छ अब बिहे गर्छु तपाईँसँग भन्नुभएको छ, तपाईँ गर्नुहुन्छ हुन्न?
म गर्दिनँ।
बहिनी तिमी के गर्छौ?
म उसँग बिहे गर्छु, म उसलाई छोड्दै छोड्दिनँ।
बिहे गर्छु। अनि यो तरिकाले हुन्छ?
कसरी बिहे गर्छ भनेपछि भयो सुन्नु
मेरो म बालबच्चा भएको मान्छे हो, उसँग बिहे गर्न सक्दिनँ।
तपाईँ बाल बच्चा भएको मान्छे पहिले सोध्नुपर्छ कि पर्दैन तपाईँले?
त्यही त भनेको।
सोध्नु पर्दैन तपाईँले?
सोध्नु त
राम्रो
रिलेसन बस्नुभन्दा अगाडि तपाईँले सोध्नु पर्दैन?
सोधिसकेको हो,
राम्रो केटी देख्नु नहुने होइन, पछि लागिहाल्ने पैसाको लागि।
वैदेशिक रोजगार पठाउँछु भन्ने,
राम्रो केटी देखेर होइन,
किन होइन, किन होइन? चुप है फेरि भन्दैछु, चुप।
के के देखेर चाहिँ मेरो पछि लागेको त?
किन मुख खोल्दैन पनि मसँग?
हात नहाल, हात नहाल, हात हाल्ने कुरा नगर है, फेरि बढी हुने काम नगर। के गर्ने भन छिटो?
छिटो भन मलाई, तिमीले के गर्छौ?
म त केही पनि गर्दिनँ, बिहे पनि गर्दिनँ,
किन?
किन गर्दैनौ?
ए पहिले गर्ने बेलामा गर्ने, अहिले के पनि नगर्ने?
म केही पनि गर्न सक्दिनँ। म त बिहे गर्दिनँ, म स्वीकार्दिनँ,
बहिनी के गर्छ? ऊ त स्वीकार्दैन, बिहे गर्दिनँ भन्छ।
साँच्ची हो, सुई नकाट्ने मलाई?
नगर्नु, स्वीकार्दिनँ। जे गर्नुपर्छ गर्नु,
अनि त्यति बेला
तपाईँले यस्तो भन्नु पाउँछ?
कहाँ जानुपर्छ भन।
बुमलाई किन हाने भने?
यो यो यो
अरे
बुमलाई किन हाने? बुमलाई किन हाने? बहिनी बस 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 बस,
कस्तो मैले
बढी न सही कुरा गर। एउटा महिलामाथि सबै तपाईँले अत्याचार गरिसक्नुभयो, अब तपाईँ पनि बच्ने एउटा
बहिनी मान्छे रिलेसनमा किन बस्यो?
किन बसे?
अनि बहिनी,
अनि उसले मायाको नाटक गरेपछि बस्नु पऱ्यो नि त। तिमीलाई माया गर्छु, विदेश पठाउँछु, बिहे गर्छु भनेपछि
तिम्रो पनि दिमाग त थियो होला, अलिकति बस्नु हुँदैन।
अनि उसको घरमा श्रीमती थियो भनेर थाहा थिएन?
बस्नु हुँदैन अरे। थाहा थिएन।
अनि
थाहा भएको भए कहाँ यस्तोसँग यस्तो यस्तो थाहा भएको भए म यस्तो कहाँ यस्तो बुढो मान्छेसँग लभ गर्थेँ होला म।
भनेको थिएन? उसले के भनेर ल
मैले जति पनि केटाहरू पाउँछु त।
बुढो मान्छे देखेर किन पछि लागेर हिँड्यो त?
अनि त्यति बेला भन्नु पर्दैन घरमा बुढी छ भनेर।
अनि म ठिटो थिएँ कि बुढो देखेँ त त्यतिखेर?
अनि मलाई किन विदेश
अहिले चाहिँ किन के अरे बिहे गर्छु बिहे गर्छु भनेर भन्यो?
बिहे त गर्नु पऱ्यो नि त मलाई।
म त गर्दिनँ,
तिमी तपाईँले गर्दिनँ भनेर हुँदैन नि त।
हेर उसलाई कस्तो बोलेको रहेछ भनेर।
तपाईँले जे गर्नु, रिलेसनमा बस्नुभयो, उहाँलाई विदेश पठाउँछु भनेर पठाउनु भएन, अनि तपाईँले भन्नुभयो होला मेरो घरमा कोही छैन, श्रीमती छैन, त्यतिकै त ल परेन होला होइन?
म त गर्दिनँ। यो कुरा चाहिँ केही पनि भएन। कसरी चाहिँ त्यस्तो भयो, कसरी चाहिँ रिलेसन पऱ्यो भन्ने कुरो उसलाई नै थाहा होला।
के हो बहिनी, तपाईँ बस्ने
होइन
मलाई केही
के हो?
दाइ यस्तो हो क्या, अब उसले चाहिँ होइन म तिमीलाई विदेश पठाउँछु, मलाई पनि अब पहिले 2-3 वर्ष होइन मलाई बोल्नु देऊ।
यो 2-3 वर्ष भइसकेको कुरो हो, यो पुरानो हो।
2-3 वर्ष भए पनि जे भए पनि विदेश पठाउँछु भन्नुभएको, विदेश पठाउँछु भनेर पैसा लिनुभयो होला, अनि
अँ विदेश पनि पठाएको
लिएँ।
त्यसपछि तपाईँ ल पऱ्यो, रिलेसनमा बस्नुभयो, अहिले तपाईँ बिहे गर्नुहुन्न भनेर हुन्छ?
छैन।
बहिनी के हो अब गर्ने के तिमी ल भन? यो मान्छेले त बिहे गर्दिनँ भन्छ,
उसलाई त बिहे नगरेर सुख सुख पाउँछ भनेर सोचेको होला, त्यो त नसम्झे हुन्छ
अनि उसले केही भनेको थिएन, घरको बारेमा केही भनेको थिएन होइन, घरमा पनि लगेको थिएन, अनि के अनि बाहिर बस्ने, रिलेसनमा बस्ने, तपाईँ परिवार भएको मान्छे रे, अनि तपाईँले सोध्नु त पर्थ्यो नि त होइन?
नै भनेको थिएन। बाहिर बसेको थियो।
सोध्नु त अब उसले पनि मेरो उमेरले गर्दाखेरि त उसले सोचेर हिँड्नु पर्थ्यो नि त।
तपाईँ अहिले यहाँ ठुलो ठुलो तपाईँको उमेर पनि तपाईँले हेर्नु पर्थ्यो नि त, सोच्नु पर्थ्यो नि त, उमेर अनुसार तपाईँले सोच्नु पर्दैन।
त्यही त।
ऊ चाहिँ के हेरेर चाहिँ मेरो पछि लाग्यो त?
तपाईँले राम्रो केटी देख्यो भन्दैमा तपाईँ लोभ्याउनु भयो,
ऊ चाहिँ के को लागि चाहिँ पछि हिँड्यो त? ल तपाईँले उसलाई प्रश्न सोध्नु त एकपल्ट।
तपाईँले त हरेक कुरो भन्नुभयो होला, त्यसपछि त लागिहाल्छ नि पछि। बहिनी के गर्ने ल भन्नु?
अब त्यति बेला म तिमीलाई माया गर्छु, तिमीलाई म यस्तो ठाउँमा राख्छु अरे, यस्तो गाडी घुमाउँछु रे भनेर भनेर भन्ने। अहिले मैले चाहिँ केही पनि भनेको छ भन्नु मिल्छ?
त्यो केटा मान्छेले सबै कुरो भन्ने कुरो मान्नुपर्छ भन्ने थियो त तिमीलाई?
मान्नुपर्छ नि त। अनि मलाई त विश्वास भयो नि त,
अब कतिजनाको पो माने होला, मलाई के थाहा नि?
तपाईँले
मलाई त विश्वास भयो नि त।
म एक्लैको माने होला त उसले?
यसरी तपाईँले कतिजना फसाउनु?
म एक्लैको कुरो माने होला त उसले?
ए बाबा मलाई त विश्वास
दुनियाँको माने होला?
मेन पावरमा धेरै दिदीबहिनीहरू आउनुभयो होला, तपाईँले धेरै लपार्दै तपाईँ रिलेसन गर्ने, बिहे नगर्ने, विदेश नपठाउने हो,
भयो नि त। अँ
होइन, त्यस्तो चाहिँ भएको थिएन।
त्यस्तै हो।
ऊ चाहिँ पछि लागेर मात्रै हो, नत्र अरूसँग चाहिँ म यस्तो भएको थिएन सर।
तपाईँले त्यस्तो गर्नु मिल्छ? ल भन्नुहोस्, तपाईँ के गर्नुहुन्छ? बहिनीले बिहे गर्नुहुन्छ कि हुन्न?
होइन
म त बिहे गर्दिनँ,
किन गर्नुहुन्न
अहिले थाहा छैन, भेटेको
म सिकार्दिनँ।
तपाईँले? किन गर्नुहुन्न
तर मम्मी बाबालाई थाहा भयो भने म
होइन
तपाईँ? किन गर्नुहुन्न भन्नु न?
छोड्दिनँ।
होइन,
तपाईँले रिलेसनमा के बस्नु किन भयो त? बिहे गर्नु
यता यता सुन्नुहोस्, उसको अहिले ल के अरे मेरो के कमजोरी छ त? केही पनि छैन भनौँ भने छैन।
कमजोरी के छैन तपाईँको? विदेश पठाउनु भयो, पढाउँछु भन्नु पठाउनु भएन,
विदेश पठाउने त्यतिखेर भन्दाखेरि ऊ नजाने भनेर भनेको।
अनि रिलेसनमा बस्नुभयो, बिहे गर्नु गर्दिनँ भन्नुहुन्छ, यस्तो भएर हुन्छ?
नजाने रे, मैले जान्छु भनेको होइन,
म
नजाने भनेको तिमीले बहिनी जा
मैले जान्छु भनेको थिएँ।
त्यतिखेर जाँदैन भनेर हो।
मैले भने होइन के अरे?
अहिले त्यसो भनेर हुन्छ?
हाल तिमी जाँदिनँ भनेको थियो र त्यो बेलामा
पहिला त जाँदैन जाँदैन, हामी यतै रमाइलो गरी बसौँ भनेर भनेको
होइन दाइ, होइन होइन होइन,
के उहाँको मायामा फसेर जाँदिनँ भनेको थियो हो?
उसले, रमाइलो गरी काठमाडौँमा बसौँ
ऊ के भन्छ?
के अरे मैले त्यही भनेको थिएँ, यत्रो हान्छु नि कान्ठेलाई फेरि।
त्यही भनेको हो सर।
मैले त्यो भनेको थिएँ।
अनि त्यो तपाईँले रमाइलो गर्नुभयो नि त, एउटा महिलाको अस्तित्वमा त तपाईँले दाग लाग्ने काम गर्नुहुन्न नि त होइन?
यता सुन्नुहोस्, केटा मान्छे हो सर, केटी मान्छेले त्यसो भन्दाखेरि तपाईँ पनि त त्यस्तो म जस्तै हुन्थ्यो होला।
ए बाबा केटा मान्छे भएर के
होइन, एउटा परिवारको बारेमा त सोध्नु पर्थ्यो नि।
मेरो ठाउँमा तपाईँ भएको भए के हुन्थ्यो त सर?
तपाईँको घरमा परिवार छ, तपाईँको बालबच्चा छ, तपाईँले सोध्नु पर्थ्यो नि त, सोध्नु पर्दैन थियो तपाईँले?
छ छ होइन, सोच्ने कुरा त अहिले भनौँ भने
दाइ, म त कन्ने केटा रे, म त सिङ्गल केटा हो रे होइन।
अनि तपाईँले यो घटना घट्नुभन्दा पहिले तपाईँले सोच्नु भएको भए यो घटना घटिन्थ्यो?
होइन, मैले मात्रै सोचेर हुन्छ, उसले पनि सोच्नु पर्थ्यो नि त, यो कस्तो हो, कहाँको हो, के को हो, कहाँको मान्छे हो, कस्तो खालको मान्छे हो भनेर त उसले पनि सोच्नुपर्ने कुरो हो नि त।
घट्दैन थियो नि होइन? ऊ त यहाँ सुन्नु, ऊ त एकल महिला, ऊ त एकल, यहाँ सुन्नु न, यहाँ ऊ त एकल महिला हो। अब एउटा मेन पावरको मान्छेले भनिसकेपछि त ऊ त विश्वास त हुन्छ नि, पाल्ला लाला घरमा लगे बिहे गरेर लाला भनेपछि त विश्वास गर्छ नि मान्छेले,
विश्वास हुन्छ नि त आफूलाई पनि।
यता सुन्नुहोस्, यता सुन्नुहोस् सर, होइन न,
मैले लगाइहाल्छ नि। अनि तपाईँले चाहिँ सोध्नुपर्छ कि पर्दैन, मेरो परिवार छ,
तैँले त हत्या गरेको
यता सुन्नुहोस्, मेरो
सानो बहिनी बनाएर राख्नु सक्थ्यो।
मलाई छोड्दैन नि, फेरि भन्दैछु।
के हो बहिनी यो?
मात्रै गल्ती होइन सर, उसको पनि गल्ती छ।
तपाईँको गल्ती हो, उहाँको गल्ती हो, के छ गल्ती?
मेरो गल्ती के छ है दाइ? मेरो गल्ती केही पनि छैन।
तिम्रो गल्ती के छ?
मैले भनिसकेँ नि त, एउटा कुरा बार बार भन्नुपर्छ र भनिसकेँ नि त मैले।
अब म जस्तोलाई देखेर त त्यति पछि लाग्यो भने ऊ कतिजनाको लागि, कतिजना मान्छेसँग चाहिँ पछि लाग्यो होला, त्यो तपाईँले सोध्नु पऱ्यो नि त्यो त।
देखाएको छ, लाग्यो देखाएको छ,
तपाईँले त्यस्तो गरी आरोप लाउनु पाउँछ?
लाग्यो देखाएको छ।
किन नपाउनु?
कतिजनासँग हिँड्यो भने, तपाईँसँग हिँड्यो भन्दैमा हजारौँसँग हिँड्यो हुन्छ? तपाईँले देखेको छ? खुल्ला ठाउँमा देख्न सक्छ?
देख्नु त के मसँग हिँडेको भन्दा तपाईँले मलाई पनि हात नछुनु त।
तपाईँ हात छुने काम नगर्नु है, मलाई हात छुने काम नगर्नुहोस्।
यता सुन्नुहोस्,
अलि राम्रोसित टाढो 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 उता बसेर कुरो गर, बढी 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 नबोल।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
गल्ती गर्ने बेलामा गर्ने, अहिले लाग्न भन्नु बहिनी के गर्ने ल भन छिटो यो कुरो।
ल मेरो गल्ती छ भने के चाहिँ गल्ती भएछ ल सोध्नु त।
तिम्रो गल्ती छैन त। तिमीले मलाई मेरो पैसा किन खाएको? तिमीले मलाई किन विदेश नपठाएको?
अनि विदेश पठाउँछु भने पैसा किन खाएको?
ल पैसाको कुरो छोडिदिनु।
पैसा किन खाएको?
ल मिल्छ
किन छोड्नु पैसा?
थाहा छ नि
मिल्छ ल
पैसा कुरा किन छोड्नु मैले?
सञ्चार माध्यमबाट कति के के आइरहेछ
पैसा लगाउनु त्यतिकै सजिलो छ?
यता सुन्नुहोस्, मिल्छ भने पैसा पनि फिर्ता दिन्छु, म तिमीलाई सिकार्नु पनि
भनेर विदेश पठाउँछु भने तिमी पैसा फिर्ता दियो भने ठिक छ? के गर्ने
सिकार्दैन म।
छैन, अह,
यता सुन्नुहोस्, पैसा पनि फिर्ता दिन्छु, अलि दिन पर्खिनु।
तिमी?
किन पर्खिनु म, किन पर्खिनु?
म सिकार्नु चाहिँ सिकार्दैन, बरु पैसा फिर्ता दिन सक्छु।
ल के गर्छौ तिमी? पैसा फिर्ता दिन्छु, तिमीसँग बिहे गर्दैन भन्छ बहिनी, के गर्छौ?
होइन, बिहे चाहिँ गर्छु मैले, बिहे गरिदिनु भनेर हुन्छ र त्यतिकै मुखले भनेर सजिलो छ बिहे गरिदिनु भनेर?
उसले बिहे गर्छु भन्दा म गर्छु त।
अर्काको जिन्दगी बर्बाद गर्नु मिल्छ?
अनि रिलेसनमा किन बस्नुभयो त? बिहे गर्दिनँ भन्नुभयो तपाईँ किन बस्नुभयो त रिलेसनमा चाहिँ?
अब रिलेसनमा त ऊ 5-10 जनासँग पनि बस्नु सक्यो होला, अब
कहिले बसेँ म
तपाईँले भन्नु,
यस्तो यस्तो पारा हुनु त बस्नु सक्यो होला।
5-10
अब मसँग मात्रै बस्यो होला भने तपाईँसँग के ग्यारेन्टी छ त?
कहिले बसेँ भनेको म कहिले बसेँ, म कहिले बसेँ?
बसेको देखाउन सक्नुहुन्छ त?
यसको के ग्यारेन्टी छ?
के ग्यारेन्टी? त्यो महिलामाथि त्यसो 81 आरोप लाउनु मिल्छ तपाईँले?
किन नमिल्ने,
तपाईँ मिल्ने कुरा गर्नुहोस्,
आफू जस्तो छ त्यस्तो अरूलाई सोच्नु हुँदैन क्या, बुझ्या
किन नमिल्ने?
हरेक कुरा मिल्ने कुरा गर्नुहोस्।
हो।
अब नबस्दा रिलेसनमा बस्नु भइसक्यो, तपाईँ मिल्ने कुरा गर्नुहोस्। के गर्नुहुन्छ ल बहिनी? सहमतिमा आउनुहोस् तपाईँहरू दुईजना, हामीलाई केही छैन, तपाईँहरू सहमतिमा आओस्, त्यही हो।
म उसलाई म पैसा फिर्ता दिन्छु, उसलाई सिकार्नु सक्दिनँ,
पैसा फिर्ता दिन्छु, यो मान्छे बारम्बार पैसा फिर्ता दिन्छु, पैसा फिर्ता दिन्छु, तर बिहे गर्दिनँ भन्छ, के भन्नु?
पैसामा म पैसा लिँदिनँ, म उसँग बिहे गर्छु, म उसलाई छोड्दै छोड्दिनँ। म किन छोड्नु उसलाई?
अनि
म चाहिँ गर्दिनँ।
उसको त भविष्य जुन बिग्रिने बिग्रिसक्यो, विदेशमा जाने 3-4 वर्ष ऊ त कमाएर आउँथ्यो होला, विदेश पढाउनु भएन, तपाईँ यहाँ रिलेसनमा बस्नुभयो, अहिले आएर बिहे गरिदिनु भन्यो भने त एउटा महिलामाथि त तपाईँले अत्याचार गर्नुभयो नि त, होइन?
त्यही त।
यता सुन्नुहोस्, उसलाई मैले पहिला पढाउँछु भन्दाखेरि ऊ नजाने भनेर भन्यो। यता सुन्नुहोस्, मैले अघि नै भनेको होइन तपाईँलाई, यो कुरा मैले दोहोऱ्याएर भनिरहेको छु, झुट कुरो पो होइन।
होइन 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 होइन, सब झुट बोल्ला छ मान्छेले है, झुट बोल्ला छ मान्छेले हेर्नुको लागि
एउटा विदेश जान्छु भनेर लागिसकेको मान्छे नजाने त
यता सुन्नुहोस्,
भन्दै भन्दैन नि त।
भन्नु न पर्यो
केटी मान्छेले चाहिँ जे भने पनि हुने, के अरे केटो मान्छेले चाहिँ बोल्नु नहुने। उसको केटी मान्छेले जे बोले पनि सतर,
के छ तर केटा मान्छे अलिक गतिलो हुनु पऱ्यो नि
होइन? केटा
केटा मान्छेले
त, केटा मान्छे
केटी बराबर हो।
बराबर त हो,
तर एउटा कुरो नि,
पऱ्यो नि त।
गल्ती र अगल्ती भनेको केटीले बोलेको चाहिँ एकदम सत्य, केटाले बोलेको चाहिँ फाटा हुन्छ।
तपाईँले होइन, तपाईँले यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँले एउटा कुरो के हो भने विदेशमा जान्छु भनेर आएको मान्छेले तपाईँले विदेश पठाउनु पर्थ्यो।
केटीको पनि सोध्नु पऱ्यो नि।
तपाईँको गल्ती यहाँ छ नि, छैन?
विदेश मैले भन्दैछु नि अघिदेखि नै, विदेशमा जाऊ भन्दाखेरि जाँदैन भन्यो,
जाँदैन भनेर त्यति बेला नै तपाईँले पैसा फिर्ता पठाउनु भएको भए यो कुरा, यो घटना दोहोरिने थिएन होला नि त, होइन?
दोहोरिन्थेन थियो होला,
अनि तपाईँ के गर्नु ल? तपाईँहरू सहमति आउने के गर्ने ल भन्नुहोस्?
तर जे म त सहमति छु, उसलाई छोडिदिन्छु, पैसा फिर्ता दिन्छु, म गर्दिनँ, बिहे चाहिँ गर्दिनँ, म त उसको पैसा फिर्ता दिने।
बिहे गर्नुहुन्छ तपाईँ? तपाईँ सहमति चाहिँ केमा हुनुहुन्छ त?
पैसा मैले फिर्ता लगिनँ भने के हुन्छ त?
अनि पैसा फिर्ता दिनु, म बिहे गर्छु भनिरहेको छ त,
लगेन भने नलैजानु त मलाई के गर्नु, म के भयो त, म बिहे गर्दिनँ, पैसा लिन्छ भने लि, होइन भने नलि।
होइन, मलाई चाहिँ
के गर्ने बहिनी ल?
मैले भनिसकेँ नि त, म उसलाई छोड्न सक्दिनँ होइन। उसले मेरो जिन्दगी बर्बाद पारेको छ होइन।
अनि छोड्न सक्दिनँ भन्नुभएको छ।
अब भोलि बिहान मेरो मम्मी बाबालाई थाहा भयो भने के हुन्छ?
अनि
के हुन्छ भने
मेरो चाहिँ फेरि बालबच्चाले मेरो
बालबच्चा त्यति बेला भन्नु
हो
बुढीले थाहा भयो भने के हुन्छ त?
पर्दैन बालबच्चा भनेर सोच्नु पर्थ्यो नि त।
सोध्नु पर्थ्यो, दुवैजनाले सोध्नु पर्थ्यो नि त, तपाईँले पनि सोध्नु पर्थ्यो नि त।
दिमाग कहाँ गएको थियो त दिमाग? कोही केटी देख्न नआउने कहाँ गएको थियो दिमाग त्यति बेला?
बाल बच्चा रहेछ त तपाईँ रिलेसनमा के बस्नु नि?
त्यही त भने दिमाग कहाँ गएको थियो त्यति बेला?
ल जे सो गर, पैसा दिने के अरे उ गर्ने।
यहाँ बस्नु न, यहाँ बस्नु, कस्तो बस्ने?
यहाँ बस।
यो
यहाँ कुरा नमिलाइकन हुँदैन। ल यो मान्छे यहाँ बस्नु, यहाँ बस्नु, कहाँ हुन्छ त्यस्तो गरी?